ल साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज रामनवमी पर्व चैते दसैँ, नेपालीहरूको यो सानो दसैँ हो साथीहरू। ठुलो दसैँ चाहिँ असोज कार्तिकमा आउँछ भने सानो दसैँ चाहिँ चैतमा आउँछ, चैते दसैँ। आज चैते दसैँमा चाहिँ राम जन्मेको हुन्, राम जन्मेको आज ठ्याक्कै 12 बजी राम जन्मेको हुन्। र आज यो रामनवमी पर्वमा चाहिँ धरान रे सुनसरी जिल्लाको तल रामधुनी नगरपालिकामा चाहिँ तल रामधुनी ठुलो न ठुलो जङ्गल छ। त्यो जङ्गलमा चाहिँ भगवान रामको जन्म त्रेतायुगमा चाहिँ भगवान राम चाहिँ जन्मेको थियो अरे। अनि त्यतिखेर चाहिँ राम वनवास आउँदाखेरि चाहिँ तल रामधुनी जङ्गलमा चाहिँ भगवान राम, लक्ष्मण, सीता, हनुमान आउँदा चाहिँ त्यहाँ रामधुनी 10 वर्ष जति चाहिँ धुनी तापेर चाहिँ त्यहाँ गुप्तवास बसेको अरे भगवान राम। त्यही ठाउँमा चाहिँ आज भव्य मेला लाग्छ। त्यही भएर हामी चाहिँ मेला भर्दै भगवानको दर्शन गर्न जाँदैछौँ। हामी भगवान श्रीरामको दर्शन गर्न त्यहाँ चाहिँ 10 वर्ष जति चाहिँ त्यहाँ गुप्तवास बस्नु आउँदाखेरि बसेको ठाउँ त्यहाँ धुनी गाएर बसेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै रेलवे चोकभन्दा चाहिँ तल्लो भेग आइपुगिसक्यौँ। चैत महिना छ, पानी पनि पर्ला पर्ला जस्तो छ, अँध्यारो अँध्यारो पनि छ, हावा र हुरी पनि छ यो अब। अनि यतिखेर चाहिँ अब हिन्दू धर्मावलम्बीहरूको अनुसार चाहिँ यो चैते दसैँमा चाहिँ नवरात्रिमा चाहिँ माता दुर्गा माता चाहिँ पुरा डुङ्गामा चढेर सात समुद्रबाट गङ्गडाङ र डुङ्गरुङ फङ्गडाङ र पुरुङ गर्दै नदीहरूमा चाहिँ गडाङ र गुडुङ गर्दै गरेर आउने हुनाले चाहिँ यतिखेर चाहिँ हुरी बतास चल्छ भनेर भन्ने कुरा चाहिँ हिन्दू धर्महरूमा चाहिँ मैले सुनेको छु। अनि आज चाहिँ यो नवरात्रि सकिएपछि रामनवमी पछाडि चाहिँ यो नवरात्रि सकिन्छ, त्यसपछि चाहिँ माता दुर्गा माता चाहिँ पुरा हात्तीमा सवार भएर चाहिँ सवारी भएर फिर्ता हुन्छ अरे। त्यसपछि चाहिँ अनि यो गाडाङ गुडुङ हावा हुरी चाहिँ अलिक अनि घट्छ अरे भन्ने चाहिँ हिन्दू धर्मावलम्बीहरूले भनेको मैले सुनेको छु। साँच्चै जस्तो पनि लाग्यो। अस्तितिर कत्रो हावा र हुरी गडङ र गुडुङ गर्दै आएको थियो। यो चैत महिना लागेपछि अब आजदेखि चाहिँ अब गडाङ र गुडुङ हाराङ र हुरुङ चाहिँ मेरो विचारमा आउँदैन होला भन्दैछु म। ल हेर्नुहोस् कत्रो कत्रो गडुल चरा आकाशमा उडिरहेको छ भगवान्। यो मेरो चेन लगाइदिएको गर्नुहुन्थ्यो तर होस् अहिले एकछिनमा। यो हातको चेन कहाँ कस्तो कहाँ कहाँ अहिले छोड्दो, अहिले छोड्दो। म त ज्याकेट लाउने भएर चाहिँ मैले नलगाएको। ओहो ठकुरी खोला नि कत्रो आएको थियो रहेछ त अस्ति अस्तितिर त गएको थियो ठकुरी खोला। ल यो चाहिँ हामी फोक्लेन टापु छेउने आएको थियो। डाँफे चोक, डाँफे चोक साथीहरू, डाँफे चोक आइपुगिसक्यो। यो मेरो भिडियो चल्दैछ होला है, चल्दैछ? ठ्याक्क यो फोक्लेन टापुदेखि चाहिँ हामी चाहिँ लेफ्ट ह्यान्ड साइड भएर जान्छु। कालाबन्जर, हाला बन्जर, खाला बन्जर, के के बन्जर भएर चाहिँ अब 11 बजीतिर मात्रै पुग्छ होला रामधुनी। हामी बिहानै हिँड्न सकिएन, अहिले यतिर हिँड्दैछु। 10 बज्न लागिसक्यो, 9:30 भन्दा धेरै भइसक्यो। बाटो यस्तो छ, खाङराङ र कुङलुङ, काङलाङ र कुङलुङ, मङलाङ र मुङलुङ छ बाटो। त्यसकारण चाहिँ अलिक छिटो पुगिँदैन। अब तलदेखि त जङ्गल छ, पानी हावा हुरी बतास आएको हुनाले चाहिँ धुलो चाहिँ छैन रहेछ जस्तो छ। अस्ति नै हामी मधेसतिर जाँदा चाहिँ यो बाटोमा चाहिँ पुरा धुलो उडेको छ। यही बाटो भएर चाहिँ मदन भण्डारी राजमार्ग निकाल्छ क्या हो जस्तो छ गाँठ्यो। त्यस्तै त्यस्तै छ मेरो विचारमा। अब यहाँ पनि पानी जमेको रहेछ यो ठाउँमा। यहाँनिर घिटलिङ घ्याङ घिटलिङ घ्याङ जस्तो छ त गाँठ्यो। आज यस्तै यस्तै हिलै हिलै छ कि क्या हो जता पनि जस्तो छ त हौ गाँठ्यो। अस्तिको पानीले चाहिँ पुरा असारमा जस्तै बनाएको छ कि क्या हो, यता पनि त्यस्तै छ त हौ।
ओहो सिंह पिकिङ बिरालो हुन्छ त गाँठ्यो। ओहो ओहो पानी त सिंह पिकिङ बिरालो नै रहेछ गाँठ्यो। ल हेर्नुहोस्, ल हेर, ल हेर्नुहोस्, यहाँ प्लटिङ गरेर हेर्नुहोस् साथी, कति टडाक्क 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 पैसा तान्नुको लागि च्याट्ट ढुङ्गा गिटी माटो लाएर पोलमा कलर सलर गरेर पनि चटक्क पारेर यो चाहिँ पैसा कमाएको साथी हो। अब यति गर्दाखेरि चटक्क राम्रो देख्छ। अब 3 लाख धुर पर्ने ठाउँमा अब यो चटक्क पारेर रङ्गिन गरेपछि 4 लाख रुपियाँ धुर बन्छ। के घट्ला घर?
हेलमेट
ए जे होस् धुलो चाहिँ छैन रहेछ जस्तो छ, तर बाटो चाहिँ पुरा बिगारेको छ भने त जखम छ नि फेरि तलतिर त। अनि जङ्गलको बाटोमा जङ्गलको मङ्गल बनाएको छैन। अस्ति अस्तितिर बाटो खनेर चटक्क बनाएको थियो, पानीले बगाएर लगेको छ भने फेरि मङ्गल हुन्छ नि जङ्गलको छेउमा मङ्गल। खोइ त यो त फुस्किगयो त।
लगाएको भए पो त लागेको, लगाएको छैन त। कति भनेको त रोक्नु न लगाइदियो।
यो सब जङ्गल हिँडेको अब निङ्गुरो टिप्नको लागि च्याक्क रुख बिरुवाहरू पलाए। अनि यसो जङ्गलतिर पनि तरकारी मरकारी फरकारीहरू हुन्छ, त्यही भएर तरकारीहरू खोज्न जान्छ उता जङ्गलतिर। ल कुम्मेलको पुच्छर भेग आइपुग्छ है, कुम्मेलको पुच्छर भेग, कुम्मेलको पछिल्लो भेग 13 किलोमिटर। ओहो ओहो आइसुर मैसुर यताबाट बाटो निकालेको रहेछ है, यता यहीँ तल त लगेन रहेछ है, यहीँबाट निकालेछ है, ठ्याक्कै त्यहीँबाट निकालेर यता जङ्गलतिर लगेन रहेछ। यहाँ पनि एकजना बहिनीले होटेल सिटेल दोकान सोकान गरेको अहिले छैन, बिचरा छाप्रो रुँदै बसेको छ। यो छाप्रो दोकान सोकान गर्थ्यो नि त त्यो मोटी बहिनी सुन्नर बहिनीले, अहिले छैन, विदेशतिर गयो कता गयो। ल साथीहरू, हामी चाहिँ ठुलो चारकोसे झारी आइपुगिसक्यौँ है। अहिले त चारकोसे झारीमा चाहिँ पुरा रुख बिरुवाहरू चाहिँ पाउलेर पहेँलै हरियै भइसकेको रहेछ। अस्ति नै हामी मधेसतिर आउँदा त्यस्तो हरिया थिएन, रुख बिरुवाहरू झरेर सङरङ रङ सङरङ गर्दै थियो भने अब यो चैत महिनामा चाहिँ पुरा पहेँलपुर हरियाली हरियाली भइसकेको रहेछन् यो चारकोसे झारी जङ्गल। ल हेर्नुहोस् त है, यस्तो भइसकेको छ। अब यो अस्तितिर ठुलो ठुलो पानी आएको थियो, यो बनाएको बाटोतिर पानी छिर्यो भने सबै भत्काएको होला मेरो विचारमा चाहिँ। भत्कायो भने चाहिँ बाटो अप्ठ्यारो हुन्छ। यहाँ पनि पानी जमेको रहेछ, यो हेर्नु त है, यस्तो हुन्छ पानीले बाग बिगारेर बाटोहरू। धुलो चाहिँ रहेन रहेछ। अब एक दुई दिन घाम लाग्यो भने चाहिँ फेरि धुलो सुरु भइहाल्छ। अहिले चाहिँ धुलो चाहिँ रहेन रहेछ, अहिलेलाई चाहिँ ट्याक्क लाएर धुलो रहेन रहेछ है। चाहिन्छ के अरे अहिलेलाई चाहिँ धुलो रहेन रहेछ। पुरा रुख बिरुवा चाहिँ अहिले पाउलेर चाहिँ पुरा हरियाली हरियाली भइसकेको छ हेर्नु है। नमस्तीतिर कस्तो विरक्त लाग्दो देखिन्थ्यो भने अहिले चाहिँ पुरा हरियो भएर जङ्गल पनि पुरा छेकिँदो रहेछ। यहाँदेखि ऊ पल्लो छेउ पल्लो छेउसम्म देखिन्थ्यो यो रुख बिरुवाको पातहरू चाहिँ नहुँदाखेरि अहिले चाहिँ सबै देखिने भइसकेको रहेछ। यो पनि पानी ट्याङ्की है, यो पानी जम्मा गरेर निकाल्ने पानी यहाँ पनि रहेछ एउटा पानी ट्याङ्की। पानी चाहिँ यसरी यसरी जमेको छ, जमेको रहेछ। धुलो चाहिँ नउड्ने रहेछ, पानी सबै चिसो चिसै छ जङ्गलभित्र। अब कति घाम छिरिहाल्दैन, त्यही भएर चाहिँ अस्ति अस्ति आएको पानी पनि ले गर्दा चिसानी नै रहेछ। माटो चाहिँ बगाएर लगेछ है अलिअलि है।
लगाएको।
यो बेलबाट कहिले पानी निकाल्ने हो? यो बेलबाट निक्लिने त रहेछ, त्यहाँबाट कता लगेको होला माथितिर।
जय राम जय राम सीताराम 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 जय राम सीताराम सीताराम जय राम सीताराम सीताराम जय राम सीताराम सीताराम जय राम जय राम सीताराम जय राम सीताराम। त्यस अगाडि त निकै हावा रोक्दो रहेछ यसले, त्यो विन्डचिटहरूभन्दा कहाँ कहाँ।
है।
सुनिनँ मैले त।
लगाएर जत्तिकै क्या भनेको।
यो ओहोरतिर परतिरको यो सोतरहरू खाने मिल्ने भए है, यसको जरा पनि राख्थेन। पात होइन जरै उखेलेर लान्छ। मान्छे जस्तो राक्षस त कोही पनि हुँदैन। अझ यो आफ्नो आफ्नो एरिया बनाउनु पनि पाउँछ भन्यो भने यो मेरो एरिया हो, यो मेरो एरियामा टिप्नु पाइँदैन पनि भन्थ्यो होला।
कुत्ता लगाएर बाख्रा बाख्रा गरेको थियो।
मानिस भनेको त्यस्तो लोभी हुन्छ साथीहरू।
भरे मर्ने बेलामा लाने पनि होइन है कोही
यो धेरै उ बनाएको रहेछ अहिले चाहिँ, पानीले गर्दाखेरि धुलो नउड्ने रहेछ। अस्ति कस्तो धुलै धुलो हो कि सिस्नु टिप्दो रहेछ। सिस्नु र के पो निङ्गुरो, निङ्गुरो टिप्दैरहेछन्। चैत वैशाखमा हरियो परे मान्छेलाई राम्रो लाग्छ। अब सहर बजारमा पो जहिले तहिले हरियो बजार हुन्छ। माथि पहाडतिर हरियो परे नपाउने ठाउँ त कस्तो पो हुन्छ त। अझै त्यो बेसीतिर त झन् तरकारी पाउँदैन पहाडको। ल एउटा दुइटा टेम्पो चलिरहेको छ साथीहरू। ल हेर्नु, टेम्पोहरू चलिरहेको छ एउटा दुइटा। यो सोत्तर त तल्लै भेगसम्मै रहेछ है। पुरा यो रुख बिरुवाको छेउ फेदमा थियो के अरे फुलबारी लगाइदिएको जस्तो देखिन्छ है। ट्याक्क प्रकृतिले लगाइदिएको यो फुलबारी हो, यो वन जङ्गलको फेदमा लगाइदिएको फुलबारी। पुल आउन लाग्यो होला है अब त, पुल अब पुल आउनु लाग्यो। तर तल्लै भेगसम्म रहेछ यस्तो सोत्तरको गानाहरू त। घाम चाहिँ झुल्किएको छ है, अलिअलि अलिअलि रुख बिरुवाको छेडीबाट सट्ट सट्ट छिरेर आएको छ यो रोडमा चाहिँ। घामहरू देखिँदैछ है, घाम उज्यालो। ल हेर्नु साथी, रोडको छेउछाउतिर पनि त्यो झ्याउकिरी कराएको हो। ओहो झ्याउकुरी कराएको, झ्याउकुरी। यो तराईतिरको वन जङ्गलमा हुने झ्याउकुरी। ल यी दिदीबहिनीहरू पनि रामनवमीको मेला भन्नु जाँदै हुनुहुन्छ क्या धरानबाट। ल यो चाहिँ रोड हो, यो सबै भत्किसकेको रोड हो, यो पुरै भत्किसकेको रोड, भत्किसकेको रोड हो यो सबै। ग्याङग्राङ र गुङ झरेको छ हो रहेछ है। झ्याउकुरी कराउँदैछ है, झ्याउकुरी कराउनु थालेछ मधेसमा पनि। अब यतादेखि चाहिँ अलिक नभत्किएको पिच रोड आयो अलिअलि। ऊ तल के बाख्रा पो रहेछ, बाँदर हो कि भनेर होइन रहेछ, बाख्रो पो रहेछ, बाख्रो मधेसबाट बाख्रो चराउनु ल्याएको रहेछ। ल साथीहरू, यहाँ चाहिँ पिच रोड छ, यहाँदेखि चाहिँ अब तलैसम्म उसम्मै छ पिच रोड। बाख्रो पनि होइन रहेछ, कुकुर पो रहेछ त गाँठो कुकुर। यो जङ्गलहरू त कसले छोड्दैछ कुकुर? कि स्याल हो? ए होइन रहेछ, स्याल होइन रहेछ, स्याल होइन रहेछ। तल अब सर्दु खोलाको पुलसम्मै छ रोड त, पक्की रोड यसरी। अब यो चाहिँ माथिदेखि आउने ठकुरी खोला होइन, यो माथिदेखि आउने ठकुरी खोला नि यहीँ पुग्दो रहेछ त। ल हेर्नु त साथीहरू, जङ्गलभित्र कति मजाले सोत्तरको फुलबारी बनाइदिएको छ भगवान्ले, हेर्नु त है, प्रकृतिले च्याट्ट पारेर यस्तो बनाइदिएको छ, कति राम्रो। अहिले झ्याउकुरी कराउने बेला भएको रहेछ, झ्याउकुरी कराउँछ, झ्याउकुरी झ्याउकुरी झन गर्दै। यो चाहिँ तराईतिरको जङ्गलतिर कराउने झ्याउकुरी हो। साइली र माइली पहिलो गई, साइली र माइली पहिलो गई। यहाँ चाहिँ बाँदर रहेछ, एउटा बाँदर के टिपेर खाँदैछ। ल यहाँ पनि करायो त झ्याउकुरी, निकै ठुलो स्वरले कराउँदैछ त हौ झ्याउकुरी त। झ्याउकुरी झन ओहो झ्याउकुरी झन। अनि त्यो मोटर बाइक स्कुटीवाला त कति छिटो कुदिसकेछ, चिनो बानो छैन त। झ्याउकुरी झन न न त लड्छ यता। अब चाहिँ सर्दु खोला पुल आउन लागेको छ, भलुवा चौरी आउन लागेको छ। ऊ परदेखि अब रुख बिरुवा देखिने चढ, रुख बिरुवाहरू देखिन छरिसकेपछि वन जङ्गल सकिनु लाग्यो है भनेर थाहा पाउनुपर्छ साथीहरू। अक्कल काट्नुपर्छ त्यसरी। ऊ यताबाट सर्दु खोला, त्यो सर्दु खोला कटान गर्दा गर्दै यो रोड भएकै ठाउँमा आइपुग्छ। पछि अलि यता भित्रभित्रबाट लगेको भयो नि त यो रोड। ल अब चाहिँ हामी साथीहरू सर्दु खोला पुल आइपुग्यो। सर्दु खोला पुल, यसको लम्बाइ 6080 मिटर लामो रहेछ, 6080 मिटर लामो रहेछ। ल हेर्नुहोस् साथी, अब 10 बजे पुरा अफिस जाँदैछ, बाख्राहरू पुरा चर्न जाँदैछ, देख्नुभयो त है। यसरी चर्न जान्छ बाख्राहरू पुरा भरे 4-5 बजी चाहिँ फर्केर आउँछ। के के मेला लागेको रहेछ क्या हो त्यहाँ पर, के रहेछ गाँठ्यो? अब यहाँ मेला लाग्छ क्या हेर त, ऊ त्यहाँनिर पकाउँदैछ त विशाल चोक मेला लाग्छ क्या हो, भरे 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 मेला लाग्छ के हो। हामी ठ्याक्क साथीहरू यो काला बन्जारको माथिल्लो भेग भलुवा चौरी आइपुग्छौँ। भलुवा चौरीदेखि चाहिँ हामी दक्षिणतिर लाग्दैछौँ, काला बन्जारतिरपट्टि लाग्दैछ। अब यो भेगमा पनि धेरै जात जातिका मानिसहरूको चाहिँ बसोबास छ। राई, लिम्बू, छेत्री, चौधरी, राजवंशी धेरै छन्, तामाङ, शेर्पा, गुरुङ, धेरै जातिको मानिसहरू चाहिँ यो भेगमा चाहिँ बस्ने गर्छन् साथीहरू। ओहो पुरा मोटर त आयो धुलो उडाउँदै, आयो धुलो उडाउँदै, मोटर त आयो धुलो उडाउँदै, गाँठे आयो धुलो उडाउँदै, मोटर आयो धुलो उडाउँदै, ओ ओ धुलो उडाउँदै।
घाम लागेको छ है अलिअलि है। ल त हामी चाहिँ ठ्याक्क चारकोसे झाडी जङ्गल पार गरेर यहाँ किराँत टोल आइपुगेको छ, भलुवा चौरी किराँत टोल। ल हेर्नुहोस् मधेस यस्तो छ है साथीहरू, मधेस पनि साह्रो रमाइलो हुन्छ साथी हो। पुरा पहाडमा जाडो भएको बेलामा मधेसमा घाम त आउनुपर्छ, कम त तातो हुन्छ मधेसमा। बाफ्रे हो, एकजना दाइले चाहिँ बिहानै 7 बजी जङ्गल गएर पनि घाँस लिएर आइसकेछ, बाख्रोलाई घाँस लिएर आइसके। जङ्गल नजिक भएको फाइदा चाहिँ यिनै हुन्। जङ्गल नजिक भएपछि ट्याक्क साइकलमा चढ्ने, ठ्याक्क के के छ हात हतियार बोक्यो, ट्याक्क ट्याक्क काट्यो, आयो ल्यायो, अनि ट्याक्क भात खायो, 2 घन्टा आराम गरेर फेरि 1 बजेतिर हिँड्यो काममा। मधेसतिर चाहिँ त्यस्तो हुन्छ, बेलुका 4-5 बजीतिर काम गर्छन्, किनभने गर्मी हुन्छ, घाम लागेको हुन्छ, अनि त्यसो गर्छन् मधेसमा। ल हेर्न, दुईजना दिदीबहिनीहरू कहाँ हिँड्दैछन्, आमा छोरी हो कि क्या हो। ल एकजना भाइ बुट लाएर चाहिँ बारीबाट काम गरेर निक्लिँदै रहेछ। यो बाँधिहाल त, यो हेर त है। ए भिडभाड आयो, भिडभाड आएमा चाहिँ बाँध्नु। अब यहाँ भिडभाड आएको देख्दैन। अब चाहिँ भलुवा चौरीभन्दा तलै कालाबन्जर छेउतिर आइपुगिसक्यौँ हामी, कालाबन्जर छेउछाउ नै आइपुगिसक्यौँ। ल हेर्नुहोस्, ल यहाँदेखि चाहिँ अब पश्चिमतर्फ लाग्छौँ। पश्चिमतर्फ लगाएर तल हाइवे भेटेपछि चाहिँ हामी फेरि दक्षिणपट्टि लाग्छौँ। ल हेर्नुहोस् मधेसी कति रमाइलो छ त मधेसी। सुन्तली माई कतिमा राम्रो दरबार, मरेनी मायाले मारो, आहै आहै। हेर्नुहोस् तिनजना दुईजना सानो सानो बच्चा बच्चीहरू बोकेर बजार भन्नु जाँदै हुन्छ, कालाबन्जर बजार, कालो बन्जर, कालो बन्जर बजार, कालो बन्जर बजार, कालाबन्जर, कालो बन्जर, कालाबन्जर, कालो बन्जर। अहो यहाँ पनि हेर, यहाँ पनि मेला लाग्दैछ क्या हो गाँठे हो। मधेसतिर त जताततै मेला लाग्छ क्या हो। बङ्गुर मासु पसल, बङ्गुर मासु पसल, अहो बङ्गुर मासु पसल, बङ्गुर कालो मासु पसल। कहाँ सेतो बन्जर भन्दैछ त, कालो बन्जर भन्यो। ल कालो बन्जर हो यो चाहिँ बुद्ध लक्ष्मी ज्वेलर्स। यो बाटो ठ्याक्क उँधो गयो भने तल मेन हाइवे भेट्छ। हामी चाहिँ यता जाँदैनौँ, यता तेर्सै तेर्सै जान्छौँ, पश्चिमतर्फै जान्छौँ हामी, पश्चिमतर्फै जान्छौँ। चाहिन्छ के रे मधेस, धरानदेखिको नजिक मधेस यो पनि हो, कालाबन्जर पनि हो, भलुवा चौरी धरानदेखि नजिकका मधेसहरूले हेर्नुहोस्, मधेसमा ट्याक्क झोलामा ट्याक्क पारेर दुध बेच्न लान्छन्, के के बेच्न लान्छन्। ल हेर्नु साइकल चढेको चाहिँ साह्रै राम्रो लाग्छ, मजा लाग्छ। ल हेर्नुहोस् यहाँ पनि के हो टेन्ट सेन्ट टाँगेर के बनाएको छ हौ, हरियो परियो। ल हेर्नुहोस् है मधेसको हरियो परियो, मधेसको हरियो परियो। ल हेर्नुहोस् काला बन्जरमा यस्तो छ। ल हेर्नुहोस्, ल काला बन्जरमा यस्तो छ। अनि त्यहाँ माइक साइक भिर्नु पर्थेन, अनि पो सजिलो हुन्छ। झोलामा थियो भन्नु पर्दैन, त्यस्तो त आफ्नो चिज त आफैले बोक्नुपर्छ त। तोप सिंह मार्ग हे, तोप सिंह मार्ग हे। राधाकृष्ण मन्दिरको छेउछाउ आइपुग्यो साथीहरू। हामी चाहिँ अब ऊ पल्लो छेउ चाहिँ हाइवे देखिँदैछ पर पर चाहिँ, ओ पर त्यहाँदेखि चाहिँ हामी दक्षिणतिर लाग्छौँ, दक्षिणतर्फ लाग्छौँ। स्वामी गाछी चोक आइपुगेछ हामी, स्वामी गाछी चोक। ल हेर्नुहोस् पुरा बाँसहरू चाहिँ पुरा पुरा पाउलेर भर्खर हरिया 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 निक्लिँदो रहेछ है, बाँसहरू देखिँदैछ यता। यो मेरो भिडियो त ओनै थियो नि, तिमीले रातो देख्यौ नि होइन? मोबाइलमा क्या? ए ल साथीहरू, हामी चाहिँ कालाबन्जर बजार आइपुग्यौँ। अब तल यो हाइवेतिर चाहिँ कालाबन्जर बजार छ। ए यस्तो केटाकेटीहरूलाई त साइकल चलाउनु कम रहर लाग्छ हेर है, आफूभन्दा ठुलो भारी पनि बोक्छ केटाकेटीहरूले रहरमा। साइकल चलाउनु सिक्दा ओर्दा त एकदम मजा लाग्छ, रमाइलो लाग्छ। अनि मसिनो केटाकेटीहरूले त्यस्तो काम गर्छ। ओहो टाउकै दुख्यो गाँठ्यो, टाउकै दुख्यो, टाउको नै दुख्यो। जनता बुक एन्ड स्टोर भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ, हाइवे आइपुग्यौँ। हाइवेसम्म चाहिँ के मन्दिर छ, ओम नमो शिवाय, ओम नमो शिवाय भगवान्, राम्रो राम्रो नम्बर, राम्रो राम्रो। ल हामी चाहिँ हाइवे आइपुगेछ, हाइवे आयौँ हामी। अब यहाँदेखि चाहिँ दक्षिण भेग लाग्छौँ हामी, दक्षिण भेग। अब चाहिँ हामी रामधुनीतिर दक्षिणतर्फ लाग्छौँ, ऊ पर पुगेर चाहिँ दक्षिणतिर लाग्छ। मधेसतिर जतै ततै साइकल आह गएको थियो, जताततै साइकलै साइकल, साइकलै साइकल गएको थियो मधेसमा, साइकलै साइकल। हेर्नुहोस् त यो बाटो सिधै गयो भने पल्लो यो नसोधी स्ट्रेट गयो भने चाहिँ पर नडा बजार पुगिन्छ है साथीहरू। ट्याक्कै सिधै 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 उता पश्चिमतिर गयो भने हामी चाहिँ पश्चिमतिर नलागेर चाहिँ दक्षिणतिर लाग्छौँ। हामी चाहिँ रामधुनी मेलातिर लाग्छौँ, यताबाट यी मधेसतिर लाग्छौँ, जिउँदैको मधेस, दक्षिण मधेस जान्छौँ हामी। ठुलो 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 चार कोसे झाडी जत्रो जङ्गल छ रामधुनीमा पनि, रामधुनी जङ्गल, जङ्गलको बिचमा चाहिँ रामधुनी मन्दिर छ। त्यहाँ चाहिँ चैते दसैँमा जहिले तहिले मेला लाग्छ, राम जन्मेको दिन त्यहाँ ठुलो मेला लाग्छ। त्यही मेला भर्न हिँडेको हामी चाहिँ। अब चाहिँ मधेस झऱ्यौँ अघि मधेस, अब ठुलो बजारदेखि हामी गाउँघर हुँदै चाहिँ तल रामधुनी मन्दिर पुग्छौँ। ल हेर्नुहोस् त है, साइकलदेखि बजार भर्न आएका मानिसहरू हेर्नु त है, ट्याक्क लाएर नानीहरू स्कुल पनि लाने ल्याउने, क्या गजब छ हौ मधेसमा गाँठीहरूको, साह्रो मजा छ मधेसमा। मकैबारी मकैबारी पिङगुङ, अब त्यो केटाकेटीहरूलाई मैले तर्साएको क्या पिङगुङ भन्ने। ल हेर्नु, आहा साइकल हेर्नुहोस् ल, साइकलमा क्या मजा हुन्छ गएको थियो। यो उमेरमा मैले पनि साइकल चढे यस्तै दुई दिन गएको थियो। ल मरिमरि तान्दैछ, सकि नसकी तान्दैछ हेर्नु त है साइकल। ओ तर हाम्रो नेपालको झन्डा फरफरिँदो रहेछ। ल यो चाहिँ गोर्खाली चोक। ल साथीहरू, यो चाहिँ गोर्खाली चोक रहेछ है, यो चाहिँ गोर्खाली चोक, कालाबन्जरको गोर्खाली चोक रहेछ यो। ट्याक्क लाएर चाहिँ गोर्खाली चोक, गोर्खाली चोक। ल हेर्नुहोस् के हो यो, के अरे दालको भारी जस्तै छ हौ। क्या रमाइलो छ त हेर्नु त, मधेसतिर घुम्न आउनु साह्रै रमाइलो लाग्छ मलाई। यस्तै हुन्छ नि, मलाई चाहिँ साह्रै रमाइलो लाग्छ। मधेसतिर बेला बेलामा चाहिँ आउनु मन लाग्छ मलाई। ल हेर्नुहोस् त कति हरियाली छ यहाँ। मेरो विचारमा असारदेखि असोजसम्म चाहिँ पानी आएको आएकै गरेर चाहिँ अलिक नराम्रो हुन्छ होला, त्यहाँभन्दा यताउति चाहिँ साह्रै राम्रो हुन्छ मधेस। अनि यो हुस्से लागेको बेला पुरा हुस्से लाग्छ, बिहानदेखि बेलुकासम्म लाग्छ नि हिउँदोमा कहिलेकाहीँ। यसपालिमा त्यस्तो भएन। ए हामी अस्ति नै बसेको मन्दिर आइपुग्यो हेर त है, देख है अस्तिको मान्छे पनि छ है क्या हो थियो छ क्या है, अस्ति नै मान्छे होइन है। ल यतादेखि अब कालाबन्जर बजार भरेर जाँदो रहेछ मसिनो मानिसहरू। हो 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 ल ल ल ल ल ल है ल है ल है ल है। अब यहाँदेखि चाहिँ हामी पश्चिमतिर राख्नुपर्ने छ। हेर उति हेरेर अलिकति मकै हेर त कति अलिकति रोपेको क्या ट्याक्क लगाएर। ल हेर्नु साथीहरू, पर खेततिर त बाख्रा भैँसी गोरु पुरा पगालाएर चराइराखेको रहेछ उतातिर।
हेरौँ, ल हेरौँ। अब मधेसमा मकै धान चामल निक्लेर पाकेर ल हेर, ऊ मेला त यहीँ लागेछ क्या हो, पहेँलै पुर पहेँलै पुरै छ। हेर त तल ऊ हेर त ऊ, ल हेर त यतैदेखि पनि जान्छ क्यार है। ल हेर्नु साथी हो, मधेसको हालखबर यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ के अरे कालाबन्जर हो। कालाबन्जरभन्दा अलिक तलतिर बरा क्षेत्र नगरपालिका वडा नम्बर 4 हो क्यार यो। यो के गाउँ पो भनेको थियो अस्ति नै, यो गाउँको नाम? सब आज रामनवमी राम जन्म सब कहाँ हिँड्नु भएको रहेछ उहाँहरू। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् है, कहाँ कहाँ जानु हुँदो रहेछ। अब यहाँ चढेर अब राम मन्दिर हिँड्नु भयो होला। ल हेर्नुहोस् है, ल यहाँ रहेछ मन्दिरमा, राम मन्दिरमा आएको है क्या। यहाँ बाजा गाजा सहित अब यहाँ भेला भएर चाहिँ ट्याक्क लगाएर चाहिँ जाने रहेछ। अब हामी यहाँदेखि चाहिँ दक्षिणतिर लाग्छौँ, दक्षिणतर्फ लाग्छौँ हामी अब। आहाहाहा। साइली र माइली पहिलो गई भीमसेन ठाकुरलाई भनिदेऊ। साइली र माइली भनिदेऊ। सब राम मन्दिर हिँडेको हेर्नु त है, भगवानको दर्शन गर्न हिँडेको राम मन्दिर सबै। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, सबै धरानदेखि आउने मानिसहरू जस्तो लाग्यो मलाई। साइली र माइली ए हो। अब गहुँ चाहिँ पाक्नको लागि अलिअलि पहेँलो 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 हुन लागे जस्तो छ यहाँ तलतिर।
हामी आउँदाको गाउँमा
ऊ त उठाइसकेछ त।
तोरी है।
छैन तोरी। गहुँ चाहिँ अब पाक्न लाग्या रहेछन् जस्तो छ।
फोटो खिचेर गएको छ नि।
हो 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 हो।
सानो फोटो खिचेर
नजाने, अस्ति खिचेको फोटो हो, कतै पनि नजाने, एकैचोटि मन्दिरमा गएर मात्रै उत्रिने हो। ओहो, बाटो त जखम बनाएछ नि त गाँठ्यो यसपालिको पानीले, पुरा जखम बनाएछ।
गाउँ त पुरा पाला लागेको आजकल लाल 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 यताबाट फेरि सब
बाटो त जखम रहेछ नि त, बाटो त जखम रहेछ, बाटो जखम रहेछ साथीहरू।
उयोहरू पुरा बगरेको।
यो चाहिँ राम मन्दिर हाम्रोदेखि धरानदेखि आउने छोटो बाटो हो साथीहरू। यो चाहिँ ठ्याक्क धरानको रेलवे चोक हुँदै, कुमरेल हुँदै, जङ्गल हुँदै, भलुवा चौरी हुँदै, कालाबन्जर हुँदै चाहिँ यसरी चाहिँ पुग्न सकिन्छ यहीँ। यो चाहिँ सर्टकट बाटो हो धरानदेखि आउनको लागि। उता इटरीतिर घुम्न परेन, उता महेन्द्रनगरतिर चक्कलघाटीतिर घुम्नु परेन, सिधै यो बाटो।
प्रकाश कता पो पर्ने बाटो?
र पश्चिमतिर छ, पश्चिमतिर चाहिँ रामधुनदेखि पश्चिमतिर भनेपछि कतातिर छ, त्यतै छ नि। ल हेर्नु त, यो चाहिँ पुरा नहर हो, यो माथि चताराबाट लिएको नहरलाई यसलाई सहायक नदी बनाएर चाहिँ उँधो खेतीपाती गर्न लगेको हो। यो सहायक नहर हो, सानो नहर हो यो। यहाँ ट्याक्क बनाएर नाच्दै रहेछ। लरीबारी
कति बेला लाग्दो रहेछ त? त्यस्तो पनि नाच्दो रहेछ।
कति केटाकेटीहरू त सानैदेखि नाच्नु जानेले त सानैदेखि नाच्छ नि त, ठुलो भएर नाच्दैन नि त, सानैदेखि नाच्छ नि नाच्ने मान्छेले।
बाउ नाच्ने मान्छेहरू त त्यो लौका मान्छेहरू त नि
आफै नाच्छ, फुत्रुङ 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 गर्दै नाच्छ। नाच पनि भन्नु पर्दैन, आफै नाच्छ। नाच पुतली नाच, नाच पुतली नाच भन्नै पर्दैन। नाच भालु नाच पैसा मिलिङ्गे, नाच भालु नाच पैसा मिलिङ्गे भन्नै पर्दैन।
अनि त्यो पुतलीमा पैसा लिएर।
हो यो अगाडिको मोटर बाइकले त धुलो उडायो, तर ठ्याक्क पूर्वदेखि पश्चिमतिर हावा जाँदै रहेछ, त्यही भएर यता चाहिँ यो धुलो चाहिँ आएन। भगवान्ले बचायो, भगवान्ले हमको बचायो,
काँडो रहेछ त काँडो
हमको भगवान्ले बचाया।
काँडो चाहिँ खापडा हेरेको नि, त्यो काँडाको जस्तै रहेछ।
हो त नि, कहाँको त नि। यो बाटो चाहिँ ठ्याक्क नहरको छेउछेउ चाहिँ मोटर बाइक र टेम्पोहरू चाहिँ हिँड्नु सक्ने रहेछ यो बाटोबाट। आज यो मेला लाग्ने भएको हुनाले यो बाटो अलिक भिडभिड हुन्छ कि क्या हो है। मोटर बाइकहरू तलबाट पनि आउँदैछ, यताबाट पनि 4-5वटा मोटर बाइक गइसके। भैँसीहरू चाहिँ खेतैभरि खेतैभरि चरेको चरेको छ तलतिर। यसैलाई भनेको त तिमीले तरकारी होला भनेको नि त।
त्यो तरकारी हो त्यो त साथीहरू भनेको जस्तो
मेलै हिँडेको धरानतिरकै हो क्या यो भाइ बहिनीहरू। ल हेर्नुहोस् गर्दै भैँसी चर्दैछ यहाँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कति रमाइलो छ त। ल हेर्नु त है, रमाइलो न रमाइलो छ। ल हेर्नुहोस् है, ए ल हेरौँ ल, बाख्रा यहाँ गर्मीले फ्याँ फ्याँ गर्दै बसेको रहेछ।
त्यो भएको त
लु यो बाँध्ने त है छिटो, अहिले त मोटर बाइक यता उता गर्नु ठोकिनु सक्छ भयो।
चिल्लाइदिनु भएको त कति
गहुँ हेर त है कति मजाले पाक्दैछ गाँठ्यो गहुँ, गिउँ गिउँ गेहूँ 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 गेहूँ। आउनु देऊ,
पुरा बाली
आउनु देऊ।
पुरा बाली भरेको त छ। गहुँहरू पुरा पाक्दैछ यहाँ साथीहरू। रमाइलो हुँदैछ, एकदम राम्रो छ। हरियाली यतापट्टि हरियाली, यता गहुँ पाक्दैछ,
ओहो यो टोपीले त साह्रो टाउको दुखायो त गाँठ्यो, टाउको दुखायो यो टोपीले, यो टोपीले पुरा टाउको दुखायो है, टाउको दुखायो गाँठ्यो यो टोपीले।
बढ्दैछ।
हो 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 हो। यता बाटो चाहिँ टिङ्रिङ टिङ्रिङ गरेर बिग्रेको छ। यो मकै चाहिँ वैशाखमा पाक्छ होला है, वैशाखमा पनि पाक्दैन होला, जेठमा पो पाक्छ होला। हामी चाहिँ तल्लै भेग आइपुगिसक्यौँ, रामधुनीको नजिक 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 चाहिँ आइपुगिसक्यौँ हामी। ट्याक्क लाएर नजिक नजिक चाहिँ आइपुगिसक्यो। यता सबै चौधरी गाउँहरू होला। यो ठुलो ठुलो घर चाहिँ चौधरी गाउँहरू होइन, सानो सानो चाहिँ चौधरी गाउँहरू। हेर त मकैहरू कस्तो राम्रो, मकै कस्तो राम्रो। हामी अस्ति फर्किँदा पनि यसो यताबाट फर्क्यौँ न है हामी अस्ति है, यताबाट गयौँ है। यहाँ पनि फलामको पुल रहेछ सानो सानो खालको। यहाँ पनि मकै नै रोपेको हो क्या र।
धान चाहिँ रोपेको छ।
अब चैते धान रोप्छ नि त। अनि हामी कता उँधो पो, उँधो होइन, उँधो सिधै उँधो है, उता त होइन, यतै गयो भने त हामी अस्ति यतै गएको है। यहीँ आएर बाटो यहाँ गएर बाटो भुलिन्छ क्या जहिले पनि।
यो फुच्चेलाई कति मजा भएको होला रमित बसेको। आमा मकै हेर त है, आमा मकै हाइब्रिड मकै हो।
अर्कै अर्को मगाइदियो रातो क्या
ऊ उहाँ हेर धान रोप्दै गरेको, ऊ ऊ ऊ चैते धान असारमा पाक्छ अब।
3 महिनामा धान काट्न हुन्छ नि प्रायः
अनि असार साउनमा हुन्छ, साउनमा काट्छ।
साह्रै भयो भने खान त मिल्यो नि त।
साउनमा काटेर अनि साउनमा रुख फेरि रोप्छ नि त धान।
फेरि रोप्छ है।
12 12 दुना 14, 6 किलोमिटर, 6 किलोमिटर पनि भएको रहेन रहेछ।
दिदीको गाउँ होइन यो,
होइन तल हो यो त होइन, त्यो दिदीको गाउँदेखि त अरू नै सकिहाल्छ नि।
त्यता होइन
यो पनि हुन त त्यस्तै त्यस्तै नै गाउँ हो यो पनि, चौधरी आधा इत्यादिको गाउँहरू हो। टाउको दुखाएको धेरै,
त्यसले
टोपीले क्या, टोपी नभेटेर यो क्यापै लगाएको छु नि त मैले, बेहोसै होला जस्तै टाउको दुखाइसक्यो। हाँसले बाटो काट्दो रहेछ, हाँसले बाटो काट्दैछन्। हो होइ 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 हो होइ, साह्रै दुख्यो। कहाँ एक ठाउँ बिसारे टोपी निकाल्नु एकछिनमा टाउको दुखाइ। यता पहिले पहिले सफारी नहुँदाखेरि पुरा रिक्सा चल्थ्यो होला है। यहाँदेखि पछि यो बाटो तेर्सै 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 उता गयो भने कहाँ पुगिन्छ पुग्ने। यतै होइन त, हामी यतै आएको थियौँ नि त अस्ति, यस्तै कच्ची रोडै थियो है। ओह रामधुनी जङ्गल त देख्यो त पुरा। अब चाहिँ आयो इक्राही। हेर गाउँ हेर त, सानो सानो खालको गाउँ कति फलेको। यही हो त्यो दिदीहरूको गाउँघर।
गइसक्यो।
अब सकिन्छ उता गएपछि।
दिदीको
मकैबारी हाइब्रिड मकै हेर त, आमामामा, हाइब्रिड मकै हेर न, हाइब्रिड। लोकल मकै त्यस्तै फल्नुपर्ने क्या खास चाहिँ, यो त पुरा हाइब्रिड मकै हो नि त यो।
अहिले ल्याउँदै
हाई टेन्सन यता लिएको रहेछ हौ यो, हाई टेन्सन पुरा।
यहाँदेखि चाहिँ फेरि साथीहरू पिच रहेछ। अब यहाँदेखि चाहिँ नजिक नजिक छ रामधुनी मन्दिर, धेरै टाढा छैन। यहाँदेखि चाहिँ 2 किलोमिटर 3 किलोमिटर जति मात्रै छ, धेरै टाढा छैन।
कस्तो दामी दामी अब हामी
ल साथीहरू, हामी एकछिन बरपिपलमा बिसाएर पनि अब अगाडि लाग्दैछु रामधुनी मन्दिरतर्फ। किन यस्तो बालेको होला है, यो मच्छर भगाउनको लागि बालेको होला मेरो विचारमा चाहिँ। कस्तो हावा आयो गाँठ्यो, पुरा हावा चल्छ भनेको गाँठो चलेन कि क्या हो। अब चाहिँ हामी रामधुनी जङ्गल प्रवेश गर्न लागिसक्यो साथीहरू। यो अगाडि चाहिँ अब देखिँदैछ यो जङ्गल हो। अब जङ्गलदेखि 1 किलोमिटर जति पर होला रामधुनी मेला चाहिँ। ल ठ्याक्कै यो रोड यहाँ जोडिन्छ। यो रोड चाहिँ भिडभाडै होला मेरो विचारमा चाहिँ, भिडभाडै होला, भिडभाडै होला। अस्ति पनि यहाँनिर मान्छेहरू थिएन हेर त, आज पनि छ त हेर त। ओ भिडभाड रहेछ, पुरा भिडभाड रहेछ, बाटो अप्ठ्यारो छ, भिडभाड रहेछ पुरा। सफारी लागेको छ पुरा सफारी। ल हेर्नुहोस् नि, बाटो चाहिँ एकदम खाल्टा र खुल्टी छ। चटक्कै मन्दिर आउने बाटो ठुलो छ्याक्क 2 लेनको बनाउनु, 2 लेनको बाटो बनाउनु छैन, केही छैन गाँठो। बाटो चाहिँ साह्रै अप्ठ्यारो। ल हेर्नुहोस् त है, यता चाहिँ अलिक बनाएको रहेछ, अलिअलि बनाएको रहेछ है, त्यही पनि अलिकति पो रहेछ, एक हात जति पो बनाएको रहेछ गाँठो। धेरै बनाए त हुने हुन्थ्यो नि त, छैन। यहाँदेखि उता त उस्तै बाटै। यो मन्दिर जाने बाटो चटक्कको बनाउनु, ट्याक्क बनाउनु, धार्मिक पर्यटकहरू आउने ठाउँ राम्रो बनाउनु, प्रचार प्रसार गर्नु, हाम्रो नेपालीहरूको बुद्धि चाहिँ छैन क्या साँच्चै भन्यो भने। ल हेर्नु त यत्रो खाल्टा र खुल्टी छ। ल आम्मामा, आम्मामा, बाटो त हेर्नु त छैन है।
चिल्लीहरू।
अब 1 किलो 1-1.5 किलोमिटर जति नै छ मन्दिर पुग्न, बाटो यस्तो छ गाँठ्यो। राम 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 राम, बाटो त राम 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 राम, मन्दिर जाने बाटो राम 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 भन्दै जानुपर्ने रहेछ। ल हेर्नु त साथीहरू, राम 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 बाटो चाहिँ। हो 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 हो, धुलो त कति उडाएको त हौ गाँठ्यो, बाफ्रे बाफ, धुलो त बाफ्रे बाफ कति उडेको हौ। हरे राम हरे राम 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 हरे राम, आम्मा कत्रो खाल्टो, हरे राम हरे राम। ल हेर्नुहोस् त बाटो है। अब चाहिँ हामी मन्दिर आइपुग्न लागिसक्यौँ साथीहरू। यत्रो ठुलो ठुलो गाडीहरू पनि आएको रहेछ ऊ पर, ठुलो न ठुलो गाडी बिसाएको छ हो। यता चाहिँ राम्रो बनाएको छ है बाटो, यता राम्रो बाटो बनाएको स्याब्बा। यता चाहिँ खाल्टा खुल्टी रहेछ, भर्खर भर्खर बनाएको रहेछ बाटो, तर साँगुरो बाटो के, एउटा गाडी पनि मजाले नहिँड्ने बाटो हेर्नु त छैन, एउटा गाडी पनि मजाले ननिक्लिने बाटो छ। देख्नुभयो त साथीहरू, अहिले ठुलो बाटो बनाउनु पर्छ नि, यत्रो राम भगवानको बाटो आउने जाने बाटो यत्रो, अलिक ठुलो बनाउनु पर्दैन गाँठो। छिमेकी राष्ट्रको ठुलो ठुलो गाडी आउँदा त छैन बाटो त, पुरै बन्द। हरे राम हरे राम श्री राम श्री राम। ल पुरा बाटो चाहिँ पुरा भगवानको दर्शन गरेर आएर चाहिँ आराम गरिराखेको रहेछ। ल सबै गाडीहरू त पुरा यता पार्किङ गरिरहेछ गाँठ्यो, पुरा यता पार्किङ गरिरहेछ त। उता पार्किङ गर्ने ठाउँ छैन कि क्या हो? के छ गाँठ्यो त्यहाँ? कहाँ यता निक्लिनु, उताबाट आउँदै गरेको हुन्छ नि त, निक्लिनु हुँदैन नि त। ल हेर्नुहोस् है, अब यहाँ अगाडि कुन केले यहाँ बाटो अवरुद्ध गरेको छ। अनि त ओह एउटा कार रहेछ, यता र उता यता र उता पारिन्छ, यता र उता उता र यता पारिरहेको छ। यी छ त बाटो। हेर्नु यत्रो कार आउँदैछ कार। ए त्यसै अगाडि बढ्नु हुँदैन क्या, त्यसरी ड्याममा हानिदिन्छ, अगाडि बढ्नु हुँदैन, हिँड्नु हिँड्नु भन्दै आफ्नो बाटो छोड्नु हुँदैन। ल ल हेर्नुहोस्, अब पार्किङ गर्ने ठाउँ यतै छ कि कता छ है? पैसाको के अरे बिलको ठेली लिएर बसिराखेको होला साथीभाइहरू, मेरो विचारमा चाहिँ बिलको ठेली लिएर बसेको होला, बिलको ठेली लिएर बसिराखेको होला,
के लिएर
बिलको ठेली।
फेरि ए तरकारीको लागि।
ल धर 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 लु, यता साइड लाउँछु म, कता कता हुन्छ। ल साथीहरू, म चाहिँ अब पार्किङ गर्छु गाडी। अब च्याक्क लाएर मेरो दुई खटे दुई पाङ्ग्रे गाडी च्याट्ट लाएर चाहिँ अब कतातिर लगाउँ अब ल कता मासतिरै लगाइदिउँ कि क्या हो? बाटो त यस्तै छ गाठो, कता लगाइदिउँ त? बाटो त ऐसा ऐसा हे त कैसा हे,